सत्यको विजय।
सत्यको विजय भयो।
मजाले। मैले पहिला पनि भनेको थिएँ नि, सत्यको विजय ढिला हुन्छ तर अवश्य विजय हुन्छ, जित हुन्छ सत्यको, पहिला पनि भनेको थिएँ हो।
हजुर।
पटक पटक मैले यही भन्दै आउने गरेको थिएँ, भन्दै पनि थिएँ, तर आज त्यही भयो, झनै खुसी लागेको छ क्या।
जुन सुकुम्बासी बस्ती बालेनले हटाउनलाई के अरे पहल गरेका थिए, त्यो पहल गर्दै गर्दाखेरि बालेनका कमान्डर भनेर चिनिएका राजु पाण्डे जुन महानगर प्रहरीका प्रमुख छन्, तिनलाई चाहिँ आक्रमणै भएको थियो, तिनी हस्पिटल भर्ना पनि भएका थिए, उनीमाथि आक्रमणै भएर साङ्घातिक आक्रमण। अब त्यो मुद्दामा पनि उनले जितेको मुद्दामा के छ भन्दाखेरि सुकुम्बासी बस्ती चाहिँ हटाउन पाउने भनेर मुद्दा जितेका छन् उनले। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ फेरि?
मैले आज बिहान हिमालय टाइम्स भन्ने पत्रिकामा हेरेको थिएँ, जुन कुरा केही वर्ष पहिल्यै बालेनले गरिदिएको थियो।
हजुर
आखिर बालेनको कुरा सुकुम्बासी बस्तीले पार्टीको आडमा नलागेर बालेनको कुरा मानिदिएको भए सायद अस्ति सुकुम्बासी बस्ती डुब्दैन थियो होला।
हजुर
हो, बालेनको कुरा नमान्नाले, बालेन र महानगरमाथि चाहिँ आक्रमण गर्नाले क्षति कसले भोग्नु पर्यो भन्दा सुकुम्बासीले।
हजुर। फेरि त्यो आक्रमण जुन भएको थियो त्यतिखेर राजु पाण्डेमाथि, त्यो सुकुम्बासीले गरेको हो कि अब कथित सुकुम्बासी कथित अरू व्यक्तिले गरे भन्ने आशंका छ भन्ने प्रश्न नै उठाएको छ नि।
नै यस्तो हुन्छ, पख्नु पख्नु नै आशंका भने कस्तो हुन्छ भने सुकुम्बासी बस्ती भनेको एउटा पार्टीले चलाएको बस्ती हो। त्यो पार्टीका नै त्यो त्यही त भोट ब्याङ्कको रूपमा चलाएको सुकुम्बासी बस्तीमा कुनै पार्टीको आडमा ती पार्टीकैमा जुन अगाडि लाएर ढुङ्गामुढा गर्ने चाहिँ सुकुम्बासी नभएर पार्टीका गुन्डा हुन् क्या, जुन भात गुन्डा भाते गुन्डा हुन्छ नि, भात खाएर काम गर्ने ती भाते गुन्डा हुन्।
हजुर, त्यो चाहिँ कुनै ब्याङ्क भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेछन् उनीहरूले। हजुर हजुर।
त्यो पहिला पनि भनेको थियो।
त्यही त, सुकुम्बासीले त पेट्रोल बम बनाएर पेट्रोल बम हान्ने त्यो त पक्कै पनि गर्थेनन् होला नि त।
नै यस्तो कस्तो सुकुम्बासीले कस्तो हुन्छ भने जुन ठाउँमा एउटा कुरो के हुन्छ, जुन ठाउँमा म बसिरहेको छु नि, कसैले मलाई झुटो गर्नको लागि म तँलाई यसो गर्छु उसो गर्छु, तैँले यो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई कसैले उचाल्यो भने हामी जुरुक्क उचालिने हामी मानवताको चाहिँ एउटा मानवको चाहिँ त्यो चलन छ क्या।
हजुर हजुर
सुकुम्बासी बस्तीमा त्यही भयो, चुनाव आउँछ उनीहरूलाई युज गरिन्छ, सबैभन्दा भोट बढी सुकुम्बासीमा हुन्छ। नेताले युज गरेको सुकुम्बासीमा बस्तीमा त्यही नेताको कार्यकर्ताले नै महानगरमाथि चाहिँ हस्तक्षेप गर भनेर सिकाएको काम चाहिँ गरेको हो सुकुम्बासीले।
हजुर।
यदि त्यतिखेर त्यो काम नगरेर आफ्नो महानगरको स्वतन्त्र मेयर बालेनको कुरो मानिदिएको भए सायद आज यति बेला सुकुम्बासी बस्ती पीडामा हुँदैन थियो।
जस्तो दिदी अहिलेको समसामयिक विषयमा हामीले भर्खरै कुरा गऱ्यौँ, जस्तो बालेन शाहको निर्णयलाई चाहिँ सम्बोधन गर्दै भनौँ न, त्यसलाई समर्थन गर्दै अदालतबाट पनि फैसला आएको छ है। तर बालेन र केपी ओली बिचको टसल तपाईँले देख्नु भएको छ, स्ट्याटसहरू देख्नु भएको छ।
देखेको छु।
अहिले हाल देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अब होइन सङ्घीय सरकारको प्रमुख प्रधानमन्त्री जुन बालेनले अब आरोप लाउँदै आएको थिए त्यो व्यक्ति भएपछि बालेनलाई काम गर्न अब गाह्रो हुँदैछ नि।
यस्तो हुन्छ, म के भन्छु भने सर्वप्रथम त म काठमाडौँवासीलाई विनम्र हात जोडेर अनुरोध के गर्छु भने अब पनि पार्टीको पछाडि नलाग्नुहोस्, बुझ्नुभयो नि।
अब त तपाईँको हजुर हजुर
जब यो अब केपी ओली भए, शेरबहादुर देउबा, प्रचण्ड यस्ता यी बुढा नेताको लागि बरु सक्नुहुन्छ भने काठमाडौँवासीले चाहिँ ज्येष्ठ नागरिकको वृद्ध भत्ता दिएर आश्रममा लगेर राखिदिनुहोस्, जो युवाले चलाउनुहोस् काठमाडौँ महानगर हो।
हजुर हजुर
जुन केपी ओली भनेको मान्छे एउटा कस्तो मान्छे भने उसलाई चाहिँ के न बाउको जाने न साउको जाने होइन, उसलाई के न केही न उसलाई देशको माया छ न उसलाई राष्ट्रको माया छ, उसलाई त पदमा बसेर भत्ता खाएर आफू पालिनु परेको छ नि त।
भन्नाले केपी ओलीलाई
केपी ओलीलाई आखिर गरेको के थियो अहिलेसम्म भन्ने कुरा हो नि त। आजसम्म यी ठुला नेता, यी ठुला पार्टी भनेर गनिएका पार्टीले देशको लागि गरेको के थियो त?
हजुर। केपी ओली प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्र चलायमान हुन्छ भनेको छ, सेयर मार्केट बढेको छ, जताततै खुसियाली छाएको छ भन्ने कुरा छ नि।
नै म पख्नुहोस्, अहिलेको संसदमा पनि केही हदमा केही नेताहरू त तपाईँको आरोपित नेता नै छन् होइन, कोही जग्गा प्रकरण, कोही भुटानी शरणार्थी प्रकरण, यस्ता यस्ता चाहिँ जुनमा चाहिँ न उसमा
हजुर हजुर। मन्त्री परिषदमै अहिले के अरे काण्ड भएका मन्त्रीहरू छन् भन्न खोज्नु भयो।
त्यही त काण्डमा मुसिएका नेताहरू अहिले पनि छन् संसदमै होइन, अहिलेको नयाँ गठनमा भने केपी ओली जस्तो मान्छे यदि बुद्धिजीवी हो, केपी ओली साँच्चीकै एमालेको अध्यक्ष हो, साँच्चीकै प्रधानमन्त्री हो भने उसले पनि अब त फिल्टर गर्न सक्नु पर्थ्यो क्या मन्त्रालय, बुझ्नुभयो नि।
हजुर। तर
अझै पनि म भन्छु सबै मैले देखेँ जति मन्त्रीहरू आज मैले हेरेको थिएँ फोटो निहालेर, सबै भत्ता खाएर बस्ने बेला भएका छन्।
हजुर
ज्येष्ठ नागरिक 84 गर्ने उमेरका छन्, अझै पनि 84 गर्ने उमेरका नेतालाई संसद भवनमा हुलेर गर्ने के त?
हजुर। फेरि परिपक्व अनुहारहरूले त फेरि राम्रो काम परिपक्वता देखाउन सक्छन् भन्ने पनि त होला नि दिदी।
पख्नुहोस्, यी परिपक्वतालाई परिपक्व मान्छेले केही गर्ने भए केपी ओली जस्तो बाहुनको छोराले धर्मनिरपेक्ष हुँदा साइन गर्दैन थिए क्या, हस्ताक्षर गर्दैन थिए।
त्यो त समयको माग पनि त थियो होला नि।
समयको मागले आफ्नो धर्म, तपाईँ समयको माग आयो भने आफ्नो बाउ बिर्सिनुहुन्छ?
होइन, त्यो बहुमतको निर्णयलाई चाहिँ उनले स्वीकार्नुपर्ने अवस्था पनि त हुन सक्छ नि दिदी।
बहुमतको निर्णय होइन भाइ, यस्तो हुन्छ। आफ्नो धर्म भनेको के हो, इतिहास भनेको के हो?
एउटा एक्लो बृहस्पति भएर पनि केपी ओली उभिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
नाइ केपी ओली त्यतिखेर उभिएको भए केपी ओलीको पक्षमा आधीभन्दा बढी जनता हुन्थ्यो क्या।
हजुर, होइन, अझै हामी त्यताको विषय भन्दा नि अहिले समसामयिक विषय बालेनको विषयमा जाउँ होइन। जस्तो बालेनले चाहिँ आरोप प्रत्यारोपहरू ओलीलाई लाउँदै गरेका छन्, अहिले हाल उनी प्रधानमन्त्री हो, बालेनलाई त पाइला पाइलामा अब गाह्रो हुनेवाला छ नि।
छैन, बालेन शाहसँग चाहिँ जनताको सपोर्ट छ, जनता नै जनार्दन हुन्। केपी ओली जस्ता मान्छेले केही पनि लछारपट्टि लाउन सक्दैनन्।
अहिले काठमाडौँ महानगरपालिकाको मेयरले प्रधानमन्त्रीसँग जोगरी खेलेर हुन्छ?
काठमाडौँ नै सकिन्छ, मजाले सकिन्छ, किनभने हामी जस्तो स्वतन्त्र मान्छेको सपोर्टै बालेन शाहलाई छ, बुझ्नुभयो।
हजुर, त्यसो
बालेन शाहलाई अहिले हामी जस्तो स्वतन्त्र नभएर पार्टीका केही हदसम्मका व्यक्तिहरूको पनि सपोर्ट बालेन शाहलाई नै छ। मानिलिउँ अहिले प्रधानमन्त्री केपी ओली, उसकै कार्यकर्ता पनि बालेन शाहको सपोर्टर छन्। अहिले म छाती ठोकेर ग्यारेन्टीको साथ भनिदिन्छु ल,
फेरि बालेन शाह त अब तपाईँको यो बजेट अधिवेशनमा जुन चलिरहेको थियो महानगरभित्र, त्यसमा पनि झुकेर संशोधन गरेर बजेट पास गरे भन्ने कुरा पनि सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ नि त।
झुकेर नै
बालेन शाहलाई त कमजोर त बनाउँदो रहेछन् नि त यी पार्टीहरूले।
यस्तो पार्टी भनेको झुट हो, यी झुटको खेती गर्ने मान्छेले जसो गर्न नै पाइयो।
हजुर
अहिलेसम्म सत्य तथ्य यथार्थ के हो भनेर अहिलेसम्म कुनै पार्टीले काहीँ पनि केही गर्न सकेको छैन। यिनीहरू ठग्ने होइन, भ्रष्टाचार गर्ने, लुट्ने, झुक्क्याउने भन्दा यिनीहरू केही पनि जानेको छैन भने बालेन शाहले त आजसम्म 2 वर्षको अन्तरालमा जे गरे एकदम राम्रो ढुङ्गाको अक्षर जस्तो सत्य तथ्य जनतालाई देखाएर मात्रै काम गरिरहेका छन् यति बेलासम्म है होइन।
हजुर हजुर।
अब भोलि के हुन्छ त थाहा छैन।
जस्तो अब तपाईँको न्यु रोडका बासिन्दाहरू पनि बालेन विरुद्ध बार भाँच्नेदेखि लिएर होइन सडकमा उत्रिने थिए, अब त फेरि घम्साघम्सीको अवस्था पनि हुन्छ होला। बालेनले हिजो आज डोजर लगाएर खनी पनि सके होइन।
नै बालेन शाहलाई पछिल्लो समयमा त न्युरोडवासीले सपोर्ट गर्नुभएको हो नि त, जब अस्ति बजेट भाषण गर्ने बेलामा त त्यति बेला त गएर अब न्युरोडवासी त हातेमालो गरेर नै त्यो बजेट भाषण गर्नुभएको हो नि त।
हजुर
अहिले यति बेला बालेन शाहलाई न्युरोडदेखि खतरा छैन, ओडाका प्रतिनिधिसम्म गएर बालेन शाहसँग मिलिसकेको हो।
हजुर
त्यो मैले त्यो भिडियो हेरेको थिएँ जुन उहाँहरूले लाइभ हान्नु भएको थियो बजेटको, त्यो लाइभै हेरेको थिएँ मैले।
हजुर हजुर हजुर
भनेपछि अवरोध खडा गर्न अब अहिले मैले एउटा समाचार हेरेको थिएँ बिहान त्यही हिमालय टाइम्समा नै, अहिले बालेन शाहलाई चाहिँ भनौँ न अब खुट्टा तान्नको लागि, उसँग प्रतिद्वन्द्वी गर्नको लागि चाहिँ अहिलेका नयाँ सहरी विकास मन्त्रीले चाहिँ मलाई नै चाहिन्छ काठमाडौँको सहर विकास मन्त्री भनेर चाहिँ प्रकाशमान सिंह होलान् सायद, प्रकाशमान होइन श्रेष्ठ नेपाली काङ्ग्रेसका हो, उनीले आफै मलाई नै चाहिन्छ यो भनेर माग्नु भएको छ अरे भनेर मैले बिहान पत्रिकामा पढेको थिएँ।
हजुर हजुर पछार्नको लागि भनौँ न अझै। हजुर हजुर, भौतिक पूर्वाधार तथा हजुर ए
यस्ता मन्त्रीहरूले अब सतर्क हुन जरुरी छ।
त्यो स्थानीय तहको अधिकार अब के अरे सङ्घलाई पनि चाहिन्छ भनेर आफूले हस्तक्षेप गर्न भन्नुभयो नि भयो।
त्यही त हो, त्यो उहाँको श्रीमतीलाई चाहिँ बालेन शाहले चाहिँ हराए अरे चुनावमा हो।
हजुर,
मैले यो एउटा खबर पढेको थिएँ, पार्टीको मान्छे यसै गरी हार्छन्, अब तपाईँ पनि उहाँ मन्त्री पनि बालेन शाहसँग हार्नुपर्छ र हार्नुहुन्छ, म ग्यारेन्टी गरिदिन्छु।
हो, उहाँको त्यो ईर्ष्या हो, आफ्नो श्रीमतीलाई हरायो भनेर मेयर बालेनले।
एकदम होइन, इच्छा नभए त त्यो पत्रिकामा त लेख्नु नपर्ने हो नि त।
हजुर, पत्रिकाले नै लेख्यो भनेपछि त पक्कै पनि के कारणवश लेख्यो होला।
मैले पत्रिकामा पनि पढेँ, साथसाथै मैले भिडियो पनि हेरेको थिएँ क्या।
हजुर हजुर।
भनेपछि त्यो झुट त पक्कै पनि होइन। तर पार्टीका यस्ता मान्छेले बालेन शाहलाई हराउँछु, मलाई यही मन्त्री चाहियो भन्नु नै उहाँ पनि पतन भएर सकिनु हो।
जस्तो बालेन शाहले अब त्यहाँ काम अगाडि बढाइराख्दाखेरि अहिले तपाईँको आगामी अगाडि बढाउँदै गर्दा न्यु रोडका वडाध्यक्ष पनि असन्तुष्ट छन्। हो, उनले त कुनै पनि हालतमा उनी एमालेबाट निर्वाचित पनि हुन् फेरि होइन। अब उनले बालेनले चाहिँ ओली विरुद्ध तारन्तार स्ट्याटसहरू लेखिराख्ने, अब त्यो कारणले चाहिँ एमालेका वडाध्यक्षले बालेनलाई आवश्यक सहमति सहयोग गर्नुपर्ने कारण त देखिँदैन नि धेरै।
उहाँलाई म उहाँ वडा अध्यक्षलाई के भन्छु भने उहाँसँग अझै पनि पार्टीको घमण्ड र पार्टीको चुरीफुरी छ। उहाँलाई म एउटा उहाँको चेली भएको नाताले अब यस्तो पार्टीको घमण्डलाई त्यागेर तपाईँ पनि स्वतन्त्र बनिदिनुहोस्, जबकि तपाईँको जन्मथलो बन्छ जो काठमाडौँ, नेपालभरिले चाहिँ राजधानी भनेर चिन्ने काठमाडौँ यस्तो परिवर्तन हुँदैछ।
हजुर।
त्यो परिवर्तनमा उहाँ वडा अध्यक्ष तपाईँ आफैले साथ र सपोर्ट दिनु यदि तपाईँमा मानवता छ भने। पार्टीले तपाईँको काठमाडौँ पनि बन्दैन, तपाईँ पनि बन्नुहुन्न र देश पनि बन्दैन। जसले बनाइरहनु भएको छ उहाँलाई सक्नुहुन्छ भने आफ्नो पार्टी परित्याग गरेर पार्टीलाई राजीनामा दिएर स्वतन्त्र बनेर सपोर्ट गर्नुहोस् भन्छु म फेरि।
जस्तो दिदी अहिले अब तपाईँको 84 मिसन 84 भनेर पनि चर्चामा छ, बालेन शाहले 84मा पार्टी खोल्ने भन्ने हल्लाहरू गाइगुई पनि छन् होइन।
अब यस्तो हुन्छ
जस्तो अब यो राजनीतिक संसदीय राजनीतिमा बालेन शाहको आगमनपछि कस्तो प्रभावहरू पर्न सक्छ, बालेनलाई कस्ता चुनौतीहरू हुन सक्छन्, ती कुरामा अलिकति विमर्श गरौँ न।
नै, यस्तो हुन्छ। अब म कस्तो भन्छु भने अब हिजो के थियो आज के भयो भोलि को हुन्छ त कसैले पनि थाहा हुन्न।
तर फेरि यस्तो हुनु न, एउटा व्यक्ति चाहिँ मिडियामा भनौँ न प्रत्यक्ष संसदीय व्यवस्थाको संसदीय राजनीतिक दल नखोलेसम्म त्यसको लोकप्रियता एउटा चरम सीमामा भनौँ उच्च स्तरमा थियो।
हिजो रवि लामिछाने पनि मिडियामा के अरे यता राजनीतिमा आउनुभन्दा अगाडि मिडियामा उनको वाहवाही थियो, मान्छेहरूले हरेक मान्छेले वाह रवि लामिछाने भन्थे। आज पनि बालेनको अवस्था ठ्याक्कै त्यस्तै नै छ, वाह बालेन शाह भनेर, किन उनी स्वतन्त्र भएर बसेछन्।
नै यस्तो छ पख्नु, म तपाईँलाई
भोलिको अवस्थामा बालेनले पार्टी खोल्यो भने छि बालेन भन्ने अवस्था आउँछ कि नै?
म ठ्याक्कै के भन्छु भने रवि लामिछाने जस्तै बालेन शाह स्वतन्त्र बन्दै गर्दा रवि लामिछानेले बालेन शाहलाई चाहिँ बालेन शाहभन्दा पहिला नै स्वतन्त्र पार्टी भनेर कुनै पनि स्वतन्त्र, म त स्वतन्त्र व्यक्ति हो नि त, भनेपछि रवि लामिछानेले स्वतन्त्र पार्टी बनाइदिएर जुन व्यक्तिलाई झुक्याइदिएर चाहिँ त स्वतन्त्र बन भनेर चाहिँ भनौँ न भोट माग्न जाँदाखेरि नै हामीले त्यो दृश्यहरू देखेका थियौँ।
आज रवि लामिछानेलाई त्यस्तै त्यस्तै अवस्था सिर्जित भएको अवस्था छ नि। ए
त्यो दृश्य भोलि बालेन शाहप्रति आयो भने चाहिँ बालेन शाह पनि फेरि रवि लामिछाने जस्तो जिरोमै जाने हो लास्टमा।
जस्तो तपाईँले के आरोप, सङ्गीन आरोप लाउनु भयो भन्दाखेरि रवि लामिछानेको पार्टी बालेनको जगमा उभिएको छ।
नै हिजो त बालेनको आडमा जितेको हो नि त, स्वतन्त्र भनिसकेपछि त सबैजना झुकिएका थिए नि त। उनले स्वतन्त्र
सब तिनीहरू सब बालेनको पार्टी भनेर निर्वाचित गराए भन्न खोज्नु भयो?
एकदम बालेनको पार्टी भन्दा पनि हामी स्वतन्त्र हौँ, स्वतन्त्र पार्टी भनेर भोट मागेको थिएन नि त।
हजुर, होइन, बालेन जस्तै स्वतन्त्र भन्ने कुरा भयो, बालेनलाई नै भोट दियौँ हामीले, बालेन जस्तो स्वतन्त्रलाई दियौँ भन्ने।
हो, बालेन जस्तै स्वतन्त्र हौँ भनेर चाहिँ मैले भिडियोमा आफूले देखेँ, मैले भन्दा पनि धेरै जनताले देख्नु भएको थियो क्या। जबसम्म नेपाली जनताले पत्याइदिए पनि, विशेष गरी चितवनवासीले पत्याइदिए पनि, उनीलाई बहुमतले जिताइदिए पनि, तर जिताएर आज के आयो त त्यसको प्रतिफल भन्दा पुरानो दल जस्ता थिए, नयाँ दल स्वतन्त्र पार्टी पनि त्यस्तै भइदिए।
हजुर, जुन स्वतन्त्र पार्टीले 21वटा सिट अहिले हाल अवस्थामा पनि छ, त्यो भनेको बालेनकै सरह नै मानिन सक्छ। किन भन्दाखेरि बालेनले एउटा युद्ध छेडेका थिए पहिले रहिरहेको स्थापित राजनैतिक दलभित्र, त्यसैको नै पराकाष्ठ भन पराकम्प।
यो चाहिँ यस्तो जनताले पुराना पार्टीबाट चाहिँ हारजित भएर भनौँ न मन परिवर्तन चाहिँ गरेको हो, तर सही ठाउँमा मन परिवर्तन भएन क्या।
हजुर
जनताले बाले के अरे रवि लामिछानेले कसरी जित्यो भन्दाखेरि जुन भदौमा आएको भेलबाडीमा खुङ्गा थापेर माछा भरिन्छ नि, ठ्याक्कै त्यो खुङ्गामा परेको हो।
हजुर
तर अब पर्दैन रवि खुङ्गामा, किनकि म यथार्थ कुरो के भनिदिन्छु भने रवि लामिछानेलाई आज पतन गराउने भनेको सिधा कुरो रविको कार्यकर्तै हो। किन थाहा छ? रविको कार्यकर्ताको तपाईँको कुनै पनि भिडियोतिर गएर एउटा कमेन्ट हेर्नुपर्छ, त्यस्तो कमेन्ट त अन्न खाने मान्छेले गर्दै गर्दैन, अन्न खाने मान्छे त्यहाँसम्म गिर्दै गिर्दैन। त्यतिले नपुगेर र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर प्रत्येक व्यक्तिले फेक आइडी खोलेर होइन त्यो र भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्नु भनेको आफ्नो पार्टी गिराउने हो क्या।
हजुर। म रविलाई चाहिँ तपाईँको अहिले मुकुल ढकालले पनि आरोप प्रत्यारोपहरू लगाएको छ, यसलाई फेरि कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई मैले कस्तो भन्छु भने मेन कुरा त रवि पहिला नै सतर्क हुनुपर्थ्यो। रविले त्यत्रो जाने बुझ्ने मान्छेले पार्टी खोल्दा नै आफ्नो पार्टीमा कस्ता मान्छे राख्ने त, स्वतन्त्र मान्छे ल्याउने कि कुनै पार्टीबाट आएका मान्छे ल्याउने कि? रवि लामिछानेलाई त नेपाली काङ्ग्रेसका मान्छे त हात धोएर लागेको छ नि त पछि पार्न, के अरे जिरोमा झार्नलाई। रवि लामिछानेलाई फसाउन राष्ट्रिय नेपाली काङ्ग्रेसका मान्छेहरू हात धोएर लागेका छन्। तर रवि लामिछाने जस्तो मान्छेले मेरो पछाडि नेपाली काङ्ग्रेस यसरी लागेको छ भनेर किन नबुझेको भन्ने चाहिँ मेरो गुनासो हो क्या। फेरि
फेरि यो अहिले जुन मुकुल ढकालले जुन अभिव्यक्तिहरू दिइरहेछन् यो कसैबाट परिचालित हो भनेर कसै कसैले त बालेनबाट परिचालित भएर मुकुल ढकालले रविको अस्तित्व समाप्त गर्न लागि पऱ्यो भनिदिन्छ नि आरोप।
नै बाले पख्नुहोस्, यो होइन, यो बालेन शाहलाई आरोप लाउने भनेको अन्न खाने मान्छे होइन, घाँस खाने पशु हो, सिधा कुरो भनिदिन्छु।
किन बालेन फेरि केही गलत गर्नै सक्दैनन् दिदी, त्यतिको तपाईँले विश्वास छ?
नै नै अहिले नै यस्तो विश्वास भन्दा नि यति बेलासम्म उनले केही गलत गरेका छैनन्, अहिलेसम्म गर्न पनि सक्दैनन्। भोलि त कसैले देख्या हुन्न, रात बसे अग्राख पलाउँछ भन्ने उखान छ, भोलि के हुन्छ मलाई त भोलि के गर्छु भने म आफूले ठ्याक्कै भन्न सक्दिनँ भने एउटा काठमाडौँ महानगरको मेयरले भोलि के गर्छन् भनेर म ठ्याक्कै पोइन्ट दिन त सक्दिनँ।
अब अहिलेको अवस्थामा बालेनको लगभग करिब करिब हामी 3 वर्षको अवस्थामा छौँ होइन, 3 वर्ष अवस्था चलिरहेको। बालेनले यो 3 वर्षमा गरेका सकारात्मक कार्यहरू होइन, विकासका कार्यहरू के के छन् दिदी सर र भनिदिनुहोस् न हामीलाई, सर र भनिदिनु हाम्रो जनताहरूलाई।
नै धेरै छन् विकासका कार्य, एकदम धेरै छन्। जुन फोहोर मैला कार्य महानगरको विशेष गरी त काठमाडौँको फोहोर मैला सबैभन्दा विशेष गरी जता जाउँ फोहोरको डङ्गुर मात्रै हुन्थ्यो, मास्कले नभएर हात थुनेर मुख छोपेर हिँड्नुपर्ने अवस्था थियो काठमाडौँको भने आज बाहिर निक्लिनुहोस् त, बिहान हामी उठ्नुभन्दा पहिला महानगर चाहिँ बाहिर आएर कुच्चो लगाइसकेको हुन्छ।
हजुर हजुर हजुर, बालेनको काठमाडौँ सफा काठमाडौँ।
पहिलो काम यो। दोस्रो काम सफा काठमाडौँ। दोस्रो काम न्यु रोड हेर्नु।
हजुर,
न्यु रोडमा हिँड्ने ठाउँ पाइलो टेक्ने ठाउँ हुँदैन थियो।
बाइकहरू
न्यु रोड मात्रै नभएर जहाँ पनि होइन खुट्टा टेक्ने ठाउँ त अहिले जताततै नाचेर हिँड्न पाइन्छ खुलेआम।
हजुर, दरबार मार्ग न्यु रोडदेखि लिएर
त्यो दोस्रो काम भयो।
ए हजुर
र सडकको नाम भन्नुहुन्छ भने कोटेश्वर पुग्नु भएको छ।
हजुर पुगेको छ,
कोटेश्वर त पुरा एउटा दरबार जस्तो बनिदिएको क्या, रोड त पहेँल पुर होइन, ए फुल बिरुवा लिएर चटक्क पुरा एउटा घर गार्डन, एउटा दरबारको गार्डन जस्तो भनेपछि त काम धेरै छ त।
दरबार जस्तो भन्छ, सिसिटिभीहरू लगाएको छन्
ज्येष्ठ नागरिकको लागि हेर्नु त त्यहाँ बिहान बिहान कसरत गर्ने ठाउँ हेर्नुहोस् होइन, हरेक काम खोला नाला हेर्नुहोस्।
होइन। हजुर, अब उहाँ के अरे
तपाईँको त्यही अस्ति कपनमा बालेनले पोहोर भत्काउन जाँदाखेरि तिनै कपनवासीले नेपाली काङ्ग्रेसको आडमा या गगन थापाको आडमा लागेर भत्काउन नदिएको खोलाले कपन फेरि चुर्लुम्म डुबाउँदा त हार फेरि गुहार त कसलाई माग्नु पर्यो भन्दा बालेन शाहलाई गयो। भोलिपल्ट बालेन शाहले गएर कपन खोलिदिए। अहिले कपन खोइ त डुबान छ छैन नि?
वर्षौँ डुबानमा पर्ने कपन अहिलेको अवस्थामा बालेनको त्यो कार्यपछि डुबान परेन भन्नुहोस् न।
एकदम धेरै, एकदम एकदम 100% हो।
त्यो सँगसँगै अब न्यु के अरे पार्किङको व्यवस्थादेखि लिएर सबै कुराहरू।
होइन, धेरै मैले भने नि, नेताले आजसम्म वर्षौँ पुराना नेताले वर्षौँ वर्षदेखि गर्न नसकेको काम भनेको बालेन शाहले 2 वर्षमा गरिदिएका छन् क्या।
हजुर
यही कुरामा खुसी छु। जुन भद्रकाली 72 सालको भैँचालो पछाडि जीर्णो बनेको भद्रकालीको मन्दिर अस्तिबाट बालेन शाहले फेरि पनि जीर्णोद्धार गर्न सुरुवात गरेका छन् भने बालेन शाहले के गरेनन् क्या?
हजुर हजुर। बालेन शाहले चाहिँ सकारात्मक कार्यहरूमा आजभन्दा भोलि धेरै गरिरहेका छन् भन्ने कुरा।
जुन नक्सालमा एउटा भिडियो हेरेको थिएँ, वर्षौँ वर्षदेखि गायब भएको एउटा मन्दिर जुन त्यो नेवारी समुदायले पूजा गर्ने मन्दिर, त्यो नेवारी समुदायलाई छर्लङ्ग फोटोकपी फोटो जसरी देखाइदिए। अर्को एउटा ढुङ्गे धारा जो यहाँका पुरानो मान्छेले वर्षौँ वर्षौँदेखि पानी खाएको धारा, त्यो धारा निकालिदिए होइन।
भित्ताहरूमा चाहिँ सबै चित्रहरू होइन, संस्कृति झल्किने चित्रहरूदेखि लिएर झल्किने।
त्यही त एकदम एकदम
जस्तो अब हामी दिदी ठ्याक्कै अन्त्यमा नै छौँ। अन्त्यमा गर्दाखेरि 3 वर्ष त सकारात्मक बित्यो बालेन शाहको, अब बाँकी 2 वर्ष चाहिँ कसरी बितोस्, सुझावहरू के दिन चाहनुहुन्छ तपाईँले?
नै बाँकी 2 वर्ष बालेन शाहले आजभन्दा पहिला 3 वर्षभन्दा पहिलाभन्दा पनि राम्रो गर्नुहुन्छ।
तेस्रो वर्ष चलिरहेको अवस्था छ।
म स्वतन्त्र व्यक्ति भएको हुनाले मेरो मनले त्यो भन्छ क्या। मैले बालेन शाहलाई चाहिँ मैले उ गरेको होइन, उहाँको कामलाई चाहिँ मैले सम्मान गरेको हो। जसले जतिसुकै भन्नुहोस् र जति पनि काठमाडौँवासीले पार्टीको आडमा लागेर होइन, पार्टी परित्याग गरेर अब त झन् बालेन शाहलाई नै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ म एकदम ढुक्क छु र विश्वस्त छु।
जस्तो दिदी म थोरै कोट्याउन चाहेँ, तपाईँ आफै पनि त काठमाडौँ महानगरपालिकाको निर्वाचन जुन निर्वाचन क्षेत्र छ त्यहाँको मतदाता होइन, होइन, तपाईँले प्रत्यक्ष बालेनलाई भेट्नु भएको पनि छैन भन्दै हुनुहुन्थ्यो, प्रत्यक्ष बालेनसँग त दोहोरो पहिचान पनि छैन, तैपनि तपाईँले 1 करोड बत्ती पनि बाल्नुभयो होइन, यो प्रेरणाहरू यो कसरी आयो यो पनि भनिदिनुहोस्।
होइन, त्यो पनि छैन, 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 छैन। यो कस्तो भने विशेष गरी त यो काठमाडौँवासीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा, म चाहिँ काठमाडौँ बाहिरको मान्छे भएर पनि बुझेको छु।
हजुर,
म एउटा स्वतन्त्र व्यक्ति, कुनै पनि पार्टीमा नलागेको, कुनै पनि पार्टीलाई भोट नहालेको एउटा स्वतन्त्र मान्छे हो म। अनि मैले कसरी नै छैन, म कसरी हेर्छु भने राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि म 9मा पढ्थेँ, 9 क्लासमा पढ्थेँ।
तपाईँले अहिलेसम्म भोट हाल्नु भएको छैन? हजुर हजुर, 9 क्लासमा। हजुर
मेरो हजुरबाले ठ्याक्कै भन्नुभएको थियो, के भन्नुभएको थियो भने ठ्याक्कै राजाको वंशनाश हुने बित्तिकै अब देश देश रहँदैनन्, मान्छे मान्छे रहँदैन, मान्छेलाई चाहिँ पशु सरह मार्केटिङ गरेर नेताहरूले बेच्ने दिन आयो भन्नुहुँदा आज आर्जुलाई ठ्याक्कै सम्झिन्छु क्या म, मेरो हजुरबाले दिनुभएको अति उपदेशमा होइन।
हजुर
अनि अहिले अब यो कलियुग सुरु भयो जस भन्नुभएको थियो नि, कलियुग सुरु भयो, अब कसैले कसैलाई गन्दैनन्, उसले उसलाई मारेको हुन्छ, देशमा न्याय निसाफ कानुन भन्ने कुरो केही पनि रहँदैन, केही पनि हुँदैन, देशै रहँदैन, धर्म रहँदैन होइन, विदेशीले हस्तक्षेप गर्छन् देशलाई भनेर केही कुराहरू त्यो बोल्नु भएको कुराहरू आज ठ्याक्कै ढुङ्गाको अक्षर जस्तो लागिरहेको छ कि मलाई होइन।
हजुर
मेरो हजुरबुवा त तपाईँको अङ्ग्रेजसँग चाहिँ नालापानीमा युद्ध लडेको एउटा योद्धा हो होइन।
हजुर हजुर
अनि उहाँले भनेको कुरा मलाई ठ्याक्कै याद आउँछ, आज त्यही भइरहेको छ क्या।
हजुर। त्यसको उद्धारको लागि बालेन जस्ता नेतृत्वहरू आए भन्ने कुरा, त्यसको लागि चाहिँ अब
मैले भने नि बालेन शाह जस्तो व्यक्ति धेरै चाहिँदैन, 5जना मात्रै नेपालमा हुने हो भने यी बुढा नेताहरूको पिन्ना दिन एकदम सजिलो हुन्छ।
हजुर हजुर,
सिधा भन्नुपर्दाखेरि यिनीहरूलाई पिन्ना दिनको लागि चाहिँ एकदम सजिलो हुन्छ क्या।
जस्तो बालेन जस्तो 75 77 अहिले त हाल 77 जिल्लाबाट।
77 चाहिँदैन, 5 विकास क्षेत्र, जुन पुरानो 5 विकास क्षेत्रमा 5जना बालेन शाह जस्तो 5 विकास क्षेत्रमा भइदियो भने केही पनि चाहिँदैन नेपाललाई।
हजुर, हस्, समय संवादलाई धन्यवाद।
धन्यवाद।